सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामय, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। धन्यवाद कार्यक्रम सञ्चालकज्यू, आदरणीय यस सभाका सभाध्यक्ष महोदय, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, एउटा हातमा कपी र अर्को हातमा कलम लिएर निष्पक्ष रूपमा बस्नुभएका निर्णायक मण्डलका सदस्यज्यूहरू, मञ्चमा उपस्थित अन्य अतिथिगण, विभिन्न विद्यालयबाट पाल्नुभएका सम्पूर्ण गुरुवर्गहरू एवं विजयको माला पहिरिन आतुर मेरा प्रतिस्पर्धी मित्रहरूमा म श्री दहथुम माध्यमिक विद्यालयको कक्षा 10 मा अध्ययनरत छात्रा शशि अर्यालको तर्फबाट स्वीकार्नुहोस् न्यानो अभिवादन सहित हार्दिक नमस्कार। आजको यस भीरकोट नगरपालिकाद्वारा आयोजित वक्तृत्व कला प्रतियोगितामा सहभागी हुन पाउँदा मैले आफूलाई निकै नै भाग्यशाली ठानेकी छु। आजको यस वक्तृत्व कलाको शीर्षक रहेको छ स्वस्थ जीवनका लागि योग र ध्यान। सभाध्यक्ष महोदय, सर्वप्रथम त बुझौँ स्वस्थ जीवन भनेको के हो त? स्वस्थ जीवन भनेको केवल रोगबाट मात्र मुक्त हुनु होइन। स्वस्थ जीवन भनेको त विभिन्न शारीरिक, मानसिक र भावनात्मक रूपमा पनि सन्तुलनमा रहनु हो। यही सन्तुलन प्राप्त गर्न योग र ध्यानले महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। भनिन्छ नि, स्वास्थ्य नै धन हो। यदि हाम्रो स्वास्थ्य ठिक छ भने हामीले धन जति पनि कमाउन सक्छौँ, तर हाम्रो स्वास्थ्य ठिक छैन भने हामीले कमाएको धनको कुनै औचित्यता नै रहँदैन। त्यसैले स्वस्थ रहनका लागि योग र ध्यान अपरिहार्य रहन्छ। अहिलेको समयमा खानपिन स्वस्थकर छैन। खानामा विभिन्न विषादीहरूको प्रयोग गर्ने गरिन्छ, जसले गर्दा विभिन्न रोगहरू बढेका छन्। व्यस्तताका कारण मानसिक तनाव बढ्दै गइरहेको छ। यस्ता मानसिक समस्यालाई सन्तुलनमा राख्न पनि योग र ध्यानले ठूलो भूमिका खेलेको हुन्छ। दैनिक रूपमा योग र ध्यान गर्नाले हामीमा शान्ति, सद्भाव र एकता बढाउँछ, हाम्रो तन र मनमा फुर्ती ल्याउँछ, हामीमा सकारात्मक भावनाको विकास गराउँछ, अर्थात् हाम्रो विचारलाई स्वच्छ बनाउँछ। यदि हाम्रो विचार स्वच्छ छ भने हामीलाई सजिलैसँग केही नकारात्मक कुराले प्रभाव पार्न सक्दैन। त्यस्तै योगले औषधि विज्ञानद्वारा पनि निको पार्न नसकेका रोगहरूलाई सजिलैसँग निको पार्न सक्छ। यदि हामीले औषधिको सेवन गरी रोग निर्मूल पार्नतर्फ लागियो भने लामो समयसम्मको औषधिको सेवनले त्यस रोगलाई झन् दबाएर राख्छ, तर औषधि छोड्ने बित्तिकै औषधिको सेवन गर्न छोडेको खण्डमा झन् जटिल रोग लाग्न सक्छ। रोग लाग्नुका र रोग लाग्न सक्छ, तर हामीले दैनिक रूपमा योग र ध्यान गऱ्यौँ भने हामीलाई त्यसले हाम्रो शरीरमा रोग लाग्नै दिँदैन, तर रोग लागिहाल्यो भने पनि त्यसलाई जरैदेखि निर्मूल गरिदिन्छ। हामीमा रोग प्रतिरोधात्मक क्षमताको विकास गराउँछ। रोग लाग्नुका केवल तीन मात्र कारणहरू रहेका छन्: गलत आहार विहार, गलत विचार र गलत जीवनशैली। यदि कुनै मानिसमा गलत आहार विहार, गलत विचार र गलत जीवनशैली छ भने त्यो मानिस रोगी हुन्छ। तर दैनिक रूपमा योग गर्ने बानी भएको मानिसमा यी सबै कुराको सन्तुलन मिलेको हुन्छ र त्यो मानिस स्वस्थ रहन्छ। यदि हामीले दैनिक रूपमा योग गर्ने मानिस र योग नगर्ने मानिसबीच तुलना गर्यौँ भने योग नगर्ने मानिसको तुलनामा दैनिक रूपमा योग गर्ने मानिस बढी स्वस्थकर, फुर्तिलो र तनावमुक्त देखिन्छ। यदि हामीले एक दिन मात्र योगका अभ्यास गर्यौँ भने पनि त्यो दिनभरि हामीलाई स्वस्थ विचार मात्र आउँछ। सभाध्यक्ष महोदय, अनि आफै सोच्नुहोस् न, झन् दैनिक रूपमा योग र ध्यान गर्यौँ भने हाम्रो जीवन कति स्वस्थकर होला त, हाम्रो जीवन कति तेजस्वी होला त। त्यस्तै योग र ध्यानले हामीलाई अनुशासनमा रहन पनि सिकाउँछ। त्यसले हामीलाई संस्कार पनि सिकाउँछ, सामाजिकीकरणमा पनि मद्दत पुर्याउँछ। त्यस्तै त्यसले हामीलाई के ठिक के बेठिक, कुन काम गर्न हुन्छ कुन काम गर्न हुँदैन भन्ने कुराको बोध गराउँछ। यदि कुनै बिरामी मानिस अस्पताल गयो भने उसलाई मेडिकल साइन्सले तिमीलाई भिटामिन ए, बी, सी, डी आदिको कमी भयो भनेर विभिन्न रासायनिक औषधिहरू दिने गर्छ। तर योगले तिमीलाई केवल एक मात्र भिटामिन एम को कमी भयो भनेर भन्ने गर्छ। भिटामिन एम अर्थात् मेडिटेसन, जुन तपाईँहरूलाई थाहा नै छ होला। मेडिटेसन भनेको ध्यान। ध्यानले एन्जाइटी, डिप्रेसन जस्ता विभिन्न घातक मानवीय असन्तुलनलाई सन्तुलनमा ल्याउने गर्छ। तर विडम्बना, योग र ध्यानको जीवनमा यति धेरै महत्त्व हुँदाहुँदै पनि हाम्रो नेपाली समाजमा योग र ध्यान भन्ने बित्तिकै गलत दृष्टिकोणले हेर्ने गरिन्छ। योग र ध्यानलाई केवल समयको खेर फाल्ने खेलोका रूपमा लिइन्छ। तर उहाँहरूलाई के थाहा, योग र ध्यान कुनै समय खेर फाल्ने खेलो होइन, यो त एक विज्ञान हो, शरीरलाई सुरक्षित राख्ने कला हो, सारा बन्धनबाट मुक्त भएको आभास दिलाउने मार्ग हो, हाम्रा मन्त्रद्रष्टा ऋषिमुनिहरूको उपज हो र यसलाई युगौँ युगसम्म जोगाएर राख्नु हाम्रो कर्तव्य हो। यसलाई बचाउन सबैभन्दा पहिला हामीले योग र ध्यानको सकारात्मक पक्षका बारेमा फैलाउनुपर्छ। यसको तथा ठाउँ ठाउँमा योग तथा ध्यानका केन्द्रहरूको निर्माण गर्नुपर्छ र समय समयमा योग प्रशिक्षक तालिम प्रदान गर्नुपर्छ। सभाध्यक्ष महोदय, अन्त्यमा म के भन्न चाहन्छु कि मानव जीवनमा योग र ध्यानको ठुलो महत्त्व रहेको हुन्छ र स्वस्थ जीवनका लागि योग र ध्यान अपरिहार्य रहन्छ र स्वस्थ जीवनका लागि योग र ध्यान एक अभिन्न अङ्गका रूपमा पनि रहन्छ। हामीले सबैभन्दा पहिला स्वास्थ्य नै धन हो भन्ने भनाइलाई व्यवहारमा उतार्नुपर्छ र गरौँ योग बनाउने रोग भन्ने भनाइलाई मस्तिष्कमा राखेर लागि पर्नुपर्छ। तब बल्ल एक समृद्ध र सुखी समाजको निर्माण गर्न सकिन्छ भन्ने निष्कर्षका साथ मैले मेरो भनाइलाई यहीँ अन्त्य गर्दछु। धन्यवाद।
शारीरिक व्यायाम गरौँ, तनावमुक्त बनाऊ। शारीरिक व्यायाम गरौँ, तनावमुक्त बनाऊ। जीवनशैली सुधार गरौँ, योग ध्यान गरौँ। जीवनशैली सुधार गरौँ, योग ध्यान गरौँ। धन्यवाद कार्यक्रम सञ्चालकज्यू। यस वक्तृत्व कार्यक्रमका सभाध्यक्ष महोदय, प्रमुख अतिथि, विशिष्ट अतिथि, जुनको ज्योति र सूर्यको प्रकाश छुट्याउन बस्नुभएका निरेक मण्डलज्यूहरू, समय पालकज्यू, मेरा प्रतिस्पर्धी एवं उपस्थित गुरुवर्गमा म श्री पब्लिक एकाडेमी माविको कक्षा 9 मा अध्ययनरत छात्रा उपासना थापाको तर्फबाट स्वीकार्नुहोस् हार्दिक नमन। आज मिति 2081 साल 8 महिना 14 गतेका दिन यस भीरकोट नगर कार्यपालिकाको प्राङ्गणमा सञ्चालन हुन गइरहेको यस वक्तृत्व कार्यक्रममा म पनि आफ्ना केही तर्कहरू राख्न पाउँदा आफूलाई निकै भाग्यमानी ठानेको छु। आजको यस वक्तृत्व कलाको शीर्षक रहेको छ स्वास्थ्य जीवनका लागि योग र ध्यान। कतिपय ढिला नगरी म आजको विषयवस्तुतर्फ प्रवेश गर्न सभाध्यक्षको अनुमति चाहन्छु। सर्वप्रथम त स्वास्थ्य जीवन भनेको के हो? जीवनभर स्वास्थ्य रहन हामीले के कस्ता जीवनशैली र आचरणको पालना गर्नुपर्ला भन्ने विषयमा आधारित रहेर मेरा भनाइ यस प्रकार रहेका छन्। स्वस्थ जीवन भनेको हाम्रो शरीरमा कुनै पनि रोगले आक्रमण नगरेको अवस्थाले बुझिन्छ। नेपालको सन्दर्भ हेर्ने हो भने कुनै पनि नेपाली स्वस्थ नरहेको कुरा विश्व स्वास्थ्य सङ्गठनले बताएको छ। भनिन्छ नि स्वास्थ्य नै धन हो, तर भनाइ मात्र सीमित बनेको छ। हाम्रो खानपान विदेशी नक्कलतर्फ ढलेको मैले महसुस गरेको छु। उदाहरणका लागि भन्नुपर्दा मेरै हजुरबुवाले मलाई बारम्बार भन्ने गर्नुहुन्छ कि नानी बाहिरको कुरा नखाऊ, यसमा कुनै पनि भिटामिन पाइँदैन। तर म मान्दिनँ, किनभने जहाँ हेर्छु, जुन व्यक्तिको हातमा हेर्छु चाउचाउ बिस्कुट वा प्याकिङ गरेको खानेकुरा मात्र भेटाउँछु, जसले हामीले पत्रु खाना भनेर चिनिन्छ, जसले हाम्रो शरीरलाई गलाइरहेको हुन्छ र हामी विभिन्न रोगको शिकार बनिरहेका हुन्छौँ। सभापति महोदय, एक समग्र दृष्टिकोण योग र ध्यान एक प्राचीन कालदेखि अभ्यास गरिएका दुई शक्तिशाली अभ्यासहरू हुन्, जसले शारीरिक, मानसिक र आध्यात्मिक स्वास्थ्यमा उल्लेखनीय सुधार ल्याएको हुन्छ। आजको यस व्यस्त जीवनशैलीमा तनाव, चिन्ता र स्वास्थ्य समस्या सामान्य भएका छन्। यस परिदृश्यमा योग र ध्यानले हामीलाई शान्त पार्न, सन्तुलन राख्न र समग्र स्वास्थ्य प्राप्त गर्न मद्दत गर्छ। शरीर र मनको समन्वय योग एक भारतीय अभ्यास हो जसमा शारीरिक आसन प्राणायामहरू समावेश हुन्छ भने ध्यान एक मानसिक अभ्यास हो जसले हाम्रो शरीरलाई स्फूर्ति राख्न मद्दत गर्छ, जसले हाम्रो मस्तिष्कको कार्यलाई सुधार गर्छ र हाम्रो स्मरण शक्तिलाई बढावा दिन्छ। मेरो विचारमा भन्नुपर्दा हामीले हाम्रो तीन कुरा आहार, विहार र विचारमा ध्यान पुर्याउनुपर्छ। कति बेला कुन खाने, कति बेला सुत्ने, कति बेला उठ्ने जस्ता कुरामा विचार राख्यो भने हाम्रो जीवन राम्रो हुन सक्छ भन्ने कुरामा कुनै दुई मत छैन। सभाध्यक्ष महोदय, नियमित योग र ध्यानले हामीलाई स्वस्थ, खुसी र सन्तुलन राख्न मद्दत गर्छ भन्ने कुरामा कुनै दुई मत छैन। तर विडम्बना अहिलेका मानिसहरू सिनेमा हलमा गएर 3-4 घन्टाको फिल्म हेर्न भ्याउँछन् भने तर 1 घन्टाको योग र ध्यान गर्न पाउँदैन, गर्न समय हुँदैन। के यही हो त? यही हो मानिसहरूले आफूलाई स्वास्थ्य राख्न गर्नुपर्ने योग। र 4-8 वर्ष अघिको कुरा हो, मेरै छिमेकको एउटा 7 वर्ष 7 कक्षामा पढ्ने भाइ बिहानको 5 बजी उठेर योग, व्यायाम र प्राणायाम गर्ने गर्दछ। त्यो आज मेरै छिमेकको भाइ बहिनीले हेर्ने हो भने बिहानको 8 बजी उठेर मोबाइलमा टिकटक र गेम खेल्नमा व्यस्त हुन्छन्। यही हो विद्यार्थीहरूले गर्नुपर्ने योग, यही हो विद्यार्थीहरूले गर्नुपर्ने एक्सर्साइज। र सभाध्यक्ष महोदय, निचोडमा म के भन्न चाहन्छु भने हामी सबैको जीवन अमूल्य छ। यो जीवनलाई हामीले संरक्षण गर्ने, स्वास्थ्यप्रद खानेकुरा खाने, सन्तुलित आहार विहार र विचारमा विशेष ख्याल गर्यो भने हाम्रो जीवन साँच्चीकै नै एक योगीको जस्तो हुनसक्छ। उदाहरणका लागि भन्नुपर्दा हाम्रै भीरकोट नगरपालिकाले नि अस्ति भर्खर योग कक्षा सञ्चालन गरेर समापन गर्यो र त्यसमा हामीले धेरै कुरा सिक्यौँ, तर अस्तिसम्म सिक्यौँ तर आज अवलम्बन गरेको मैले पाएको छैन। हाम्रै गाउँतिरको धेरैजना जानुभयो तर अहिले गरेको मैले महसुस गरेकी छैन। र अब म के भन्नु, लास्टमा अन्तिममा म के भन्न चाहन्छु भने हामीले आफ्नो जीवनमा अवलम्बन गरौँ भन्दै यहाँ उपस्थित सम्पूर्णको स्वास्थ्य लाभको कामना गर्दै र मैले पनि योग र ध्यानको आसनहरूलाई मेरो दिनचर्यामा ल्याउने बाचाका साथ म यस मञ्चबाट ओझेल पर्न चाहन्छु। हवस् त, धन्यवाद। जय स्वास्थ्य जीवन।
तनलाई लचिलो मनलाई शान्ति बनाऊ, तनलाई लचिलो मनलाई शान्ति बनाऊ, योग र ध्यानले नै जीवनलाई सजाऊ, योग र ध्यानले नै जीवनलाई सजाऊ। धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आदरणीय यस कार्यक्रममा उपस्थित हुनुभएका सभाध्यक्ष महोदय, प्रमुख अतिथि, विशिष्ट अतिथि तथा अन्य अतिथि लगायतका यस कार्यक्रममा उपस्थित हुनुभएका एउटा हातमा कपी र अर्को हातमा कलम लिएर बस्नुभएका निष्पक्ष निर्णायक मण्डलज्यू, समय पालक र त्यस्तै गरी अन्य विद्यालयबाट उपस्थित हुनुभएका मेरा सम्पूर्ण प्रतिस्पर्धी तथा अप्रतिस्पर्धी मित्रहरू, म श्री राजेन्द्र भवानी माविको कक्षा 12 मध्यमराज छात्र ज्योतिको तर्फबाट स्वीकार्नुहोस् न्यानो अभिवादन। आज मिति 2081 साल 8 महिना 14 गते शुक्रबारका दिन नगर स्तरीय वक्तृत्व प्रतियोगितामा भाग लिन पाउँदा साँच्चै नै म आफूले आफूलाई भाग्यमानी ठानेकी छु र साथै यति महत्त्वपूर्ण विषयमा वक्तृत्व प्रतियोगिता आयोजना गरेर हामीलाई पनि केही आफ्ना भनाइहरू राख्ने अवसर दिनुभएकोमा म मेरो व्यक्तिगत तर्फबाट र सम्पूर्ण विद्यालय परिवारको तर्फबाट आयोजकलाई धन्यवाद ज्ञापन गराउन चाहन्छु। र आजको मेरो यस वक्तृत्वको मेरो शीर्षक रहेको छ स्वास्थ्य जीवनका लागि योग र ध्यान। र म कति पनि ढिला नगरिकन मेरो भनाइहरूलाई अगाडि बढाउनका लागि सभाध्यक्षको अनुमति चाहन्छु। धन्यवाद। स्वास्थ्य भनिन्छ, स्वास्थ्य नै मानिसको सबैभन्दा ठुलो धन हो। स्वास्थ्य भनेको शारीरिक र मानसिक रूपमा सन्तुलन रहनु हो। कि मानिसहरू स्वास्थ्य जीवन जिउनका लागि शारीरिक र मानसिक रूपमा सन्तुलन हुन आवश्यक छ। कि मानिसहरूले स्वास्थ्य जीवन जिउनका लागि उनीहरूले विभिन्न किसिमका विधिहरू अपनाउँदै आइरहेका छन्, तर धेरै विधिहरूमध्ये पनि योग र ध्यानलाई अधिक प्रभावकारी मान्न सकिन्छ। कि योग भनेको एउटा प्राचीन भारतीय विधि हो। यसको सुरुवात आजभन्दा करिब 5000 वर्ष पूर्व भारतमा उत्पत्ति भएको थियो र अहिले विश्वभर नै फैलिएको छ। र त्यस्तै गरी योग भनेको एउटा शरीर, मन र शान्ति र एकाग्रताका रूपमा हामीले शरीरलाई शारीरिक रूपमा सन्तुलन गराउन र मानसिक रूपलाई पनि सन्तुलन गराउनका लागि यसले हाम्रो जीवनमा महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। र त्यस्तै गरी ध्यान भनेको मानिसको एकाग्रता हो कि यसले हाम्रो मानिसको मस्तिष्कमा रहेको एउटा नकारात्मक सोच विचारहरूलाई हटाउन र एउटा सकारात्मक सोच विचारहरूलाई लिएर अगाडि बढाउन यसले महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। र त्यस्तै गरी हामीले एउटा नियमित रूपमा योग र ध्यान गर्ने मानिस र नियमित रूपमा योग र ध्यान नगर्ने मानिसबिच हामीले कति धेरै भिन्नता पाउन सक्छौँ। सभाध्यक्ष महोदय, नियमित रूपमा ध्यान गर्ने मानिसहरू कति तन्दुरुस्त हुन्छन्, उनीहरूको अनुहार, उनीहरूको शरीरको स्ट्रक्चर नै कति लचिलोपनको हुन्छ। तर नियमित रूपमा ध्यान नगर्ने मानिसहरूको हामीले उसको अनुहारबाट नै थाहा पाउन सक्छौँ। सभाध्यक्ष महोदय, मानिसहरू रोगी हुनुका मुख्य तीनवटा कारण रहेका छन्: गलत खानपिन, गलत विचार र गलत जीवनशैली। अहिलेको आधुनिक युगमा हेर्ने हो भने सभाध्यक्ष महोदय कि चिल्लो पदार्थ खानेकुराहरू, अस्वास्थ्य खानपिनहरू र त्यस्तै गरी शारीरिक व्यायामको कमीको कारणले गर्दा मानिसहरू दिन प्रतिदिन विभिन्न किसिमका रोगहरू जस्तै मुटु, मृगौला, रक्तचाप जस्ता विभिन्न किसिमका प्राणघात रोगहरूबाट मानिसहरू ग्रस्त हुँदै आइरहेका छन्। र त्यस्तै गरी म पछिल्लो समयमा मेरो बुबालाई अस्पताल लैजाने क्रममा म पोखराको गण्डकी हस्पिटलमा गएको थिएँ र त्यस क्रममा मैले थुप्रै बिरामीहरूमध्ये पनि मैले कतिपय बिरामीहरू रक्तचाप र विभिन्न किसिमका रोगहरूबाट ग्रसित भएको मेरै आँखाले देखेको छु। र त्यस कारणले गर्दा म के भन्न चाहन्छु भने अहिलेको आधुनिक युगमा हामीले योग र ध्यानलाई अगाडि बढाउन हाम्रो समाजमा महत्त्वपूर्ण रहेको छ। र त्यस्तै गरी अहिलेको युग भनेको विज्ञान र प्रविधिको युग हो, 21औँ शताब्दीको युग हो, जहाँ अहिलेका मानिसहरू विभिन्न किसिमका अहिले हामी सबैको हातमा मोबाइल फोन र इन्टरनेट रहेको छ। त्यस कारणले गर्दा हाम्रो विद्यार्थीको जीवनमा पनि यसले नकारात्मक प्रभाव पारिरहेको छ। ताकि अहिले हामी विद्यार्थीहरू पढाइ लेख्ने गर्ने उमेरमा हामीले दिन प्रतिदिन त्यही मोबाइलमै हाम्रो हातमा किताबभन्दा पनि मोबाइल बढी हुन्छ र यसले गर्दा हाम्रो ध्यान त्यतैपट्टि लगेको छ कि हामीले स्कुलमा पनि देख्न सक्छौँ कि कति बेला सरले छोडिदिनुहुन्छ र हामीले फोन हेर्न पाउँछौँ, त्यस्तो स्थिति आइसकेको छ। र यसले गर्दा मानिसहरूले कि दिन प्रतिदिन सोच्ने क्षमता घट्दै गइरहेको छ। यसले गर्दा विद्यार्थीले एकचोटि पढेको कुरा धेरै लामो समयसम्म याद राख्न सकेका छैनन्। सभाध्यक्ष महोदय, र त यही कारणले गर्दा नै हाम्रो विद्यालयमा पनि विभिन्न किसिमका योग र ध्यान सम्बन्धी कार्यक्रमहरू सञ्चालन भएको थियो, तर त्यो धेरै दिनसम्म पनि टिक्न सकेन, किनभने यसको सदुपयोग हामीले राम्रोसँग गर्न नै जानेका छैनौँ कि हामीले एकचोटि ध्यान गरेर त हेरौँ। हामीले एकचोटि ध्यान गर्न, हामीले 5-10 मिनट ध्यान गर्नुभन्दा बरु 5-10 मिनट मोबाइल फोन चलाएर त्यो समयलाई बर्बाद गरिरहेका छौँ। सभाध्यक्ष महोदय, त म अन्त्यमा त्यस्तै गरी म अन्त्यमा के भन्न चाहन्छु भने हामीले योग र ध्यानलाई हाम्रो समाजमा, हाम्रो गाउँ टोल समाजमा विकास गरेर एउटा सचेतनामूलक कार्यक्रम सञ्चालन गर्न आवश्यक छ। र त्यस्तै गरी हामीले हाम्रो जीवनलाई अगाडि बढाउनको लागि र एउटा सभ्य नागरिक बन्नको लागि योग र ध्यानको महत्त्वपूर्ण रहेको छ। र त्यस्तै गरी हामीले विद्यार्थीको जीवनमा मात्र नभएर हरेक हामीले आम नागरिकहरूको जीवनमा पनि यसको महत्त्वपूर्ण भूमिका रहेको छ। अन्तत म के भन्न चाहन्छु भने योग र ध्यानलाई जीवनशैलीको अभिन्न हिस्सा बनाएर यसलाई आजको आवश्यकता सम्झेर अगाडि बढाउनुपर्छ भन्दै आफ्नो केही भनाइहरू यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद। तपाईँहरूको दिन शुभ रहोस्।
बिरामी हुँदा स्वास्थ्य उपचार गर्न अस्पताल जान्छौँ, योग र ध्यान गरौँ, हामी यसै स्वस्थ बन्छौँ, यसै स्वस्थ बन्छौँ। धन्यवाद छ कार्यक्रम सञ्चालकज्यू। आदरणीय यसै गरिमामय सभाका सभाध्यक्ष महोदय, प्रमुख अतिथि, विशिष्ट अतिथि तथा अन्य अतिथिगण, निष्पक्ष निर्णायक मण्डल, विभिन्न विद्यालयबाट पाल्नुहुने सम्पूर्ण गुरुवर्गहरू, प्रतिस्पर्धी मित्रहरू एवं अप्रतिस्पर्धी मित्रहरू, आजको यस कार्यक्रमलाई भव्य र सभ्य रूपले सञ्चालन गर्न उपस्थित सम्पूर्ण महानुभावहरूलाई म भीरकोट नगरपालिका वडा नम्बर 5 स्थित जनप्रिय माध्यमिक विद्यालय कक्षा 8 मा अध्ययनरत छात्रा शबनम पराजुलीको तर्फबाट स्वीकार्नुहोस् विज्ञागत नमस्कार। आज भीरकोट नगरपालिकाले आयोजना गरेको वक्तृत्व कला प्रतियोगिताको शीर्षक योग र स्वास्थ्य जीवनका लागि योग र ध्यान भन्ने विषयमा आफ्ना भनाइहरू राख्न पाउँदा सगरमाथाको उच्च शिखरमा पुगेको महसुस गरिराखेकी छु। अब समयको घेरा नपाली आजको शीर्षकतर्फ आफ्ना केही छोटा भनाइहरू राख्न म सभाध्यक्ष महोदयको अनुमति चाहन्छु। मैले सडकमा हिँड्दा सँगै पढेका दुईजना साथीलाई देखेकी थिएँ। उहाँहरू 40-50 वर्षका हुनुहुन्थ्यो। एकजनाले योग र ध्यान गर्नुहुन्थ्यो, उहाँ हट्टाकट्टा र तन्दुरुस्त हुनुहुन्थ्यो भने अर्को मानिसले गर्नुहुन्थेन। यसबाट पनि हामीले केही स्पष्ट हुन्छ भने योग र ध्यान मानव जीवनको सबैभन्दा अमूल्य कुरा हो। हामी निरोगी हुन चाहन्छौँ, स्वस्थ हुन चाहन्छौँ। भनिन्छ स्वास्थ्य नै मानव जीवनको सबैभन्दा ठुलो धन हो। हामी निरोगी हुनका लागि धेरै प्रयत्न गर्छौँ। कहिले व्यायामशाला जान्छौँ, कहिले बिहान सबेरै उठेर हिँड्छौँ, कुद्छौँ, खेलकुदमा पनि धेरै सहभागी बन्छौँ। यी सबै हाम्रा राम्रा बानी हुन् र यीमध्ये नियमित योग र ध्यान गर्नु पनि हाम्रो राम्रा बानीमध्ये एक हो। सामान्यतया योग र ध्यान भन्नाले शरीर र मनको विकार हटाई तिनीहरूको मिलन गराउनु भन्ने बुझिन्छ। यसको प्रतिपादन महर्षि पतञ्जलीले गरेका हुन्। उनले आफ्नो योग दर्शनमा योगका 8वटा अङ्गको उल्लेख गरेका छन्, जसमा यम, नियम, ध्यान, प्राणायाम, प्रत्याहार, समाधि आदि कुराहरू पर्दछन्। नियमित योग र ध्यान गर्नाले हाम्रो रगतमा रहेको बाक्लोपना घटाई रक्त सञ्चारको गतिलाई सामान्य गराउँछ। यसबाट मुटुको धड्कन सामान्य हुनुका साथै हाम्रा मांसपेशी तन्दुरुस्त हुन्छन्। रक्त सञ्चारको गति सामान्य भएपछि हामी यसै स्वस्थ रहन्छौँ। हामीलाई अस्पताल जानु पनि पर्दैन। हाम्रो शारीरिक, मानसिक र आध्यात्मिक तिनवटै तहमा सुख प्रदान गरी जीवनलाई सार्थकताको बाटोतिर डोर्याउनको लागि पनि योग र ध्यान नै आवश्यकता पर्छ। हाम्रो हर्मोनको कार्यक्षमता बढाई रोग प्रतिरोधात्मक क्षमता शक्ति बढाउनुमा पनि योग र ध्यानको महत्त्वपूर्ण भूमिका रहेको हुन्छ। भीरकोट नगरपालिकाले सम्पन्न गरिसकेको छ योग र ध्यानको कार्यक्रम। यसबाट हाम्रो गाउँघरका व्यक्ति पनि सहभागी हुनुभएको थियो, त्यहाँ जानुभएको थियो, एक दुई दिन गर्नुभयो, तर आज छाडिसक्नु भएको छ। मेरो योग र ध्यान गर्नुपर्छ भनेर म सल्लाह दिनु मेरो कर्तव्य पनि हो। म उहाँहरूलाई गर्छु र उहाँले मैले भनेको मानेर अचल योग गर्न पनि थाल्नु भएको छ। उहाँहरू अचल एकदम स्वस्थ रहनु भएको छ। बिहान हरेकको घर योग हुन्छ अनि मानिसको मानसिक र शारीरिक सबै स्वस्थ हुनुहुन्छ। सभाध्यक्ष महोदय, 21 जुनलाई विश्व स्वास्थ्य सङ्गठनले विश्व स्वास्थ्य सङ्गठनले योग दिवसका रूपमा मनाउँदै आएको कारण पनि छ। त्यसको कारण हो योगलाई विश्वव्यापी बनाउनु र हरेक मानिसलाई स्वस्थ रहन मद्दत पुर्याउनु। अन्त्यमा म धेरै केही भन्न चाहदिनँ, यति भन्न चाहन्छु, मानव जीवनको सबैभन्दा ठुलो धन स्वास्थ्य हो र स्वस्थ रहनका लागि योग र ध्यान गर्नु अति आवश्यक देखिन्छ। योग र ध्यान गर्नका लागि हामीले हाम्रो खानपिनमा पनि विशेष ध्यान दिनुपर्छ। हामीले स्वस्थकर खानेकुरा खानुपर्छ, मौसम अनुसारका फलफुल खानुपर्छ, पानी प्रशस्त मात्रामा खानुपर्छ अनि सात्विक भोजनलाई आफ्नो भोजनका रूपमा लिनुपर्छ। योग भनेको हाम्रो दिनचर्या हो, जीवन जिउने कला हो। यसबाट हामी जीवनलाई सार्थकताको बाटोतिर दौड्याउन सक्छौँ अनि आफू स्वस्थ रहन सक्छौँ। र अन्त्यमा म के भन्न चाहन्छु भने योग र ध्यान दिनचर्या भएकाले हामीले दिनदिनै गर्नुपर्छ। एक दिन दुई दिन मात्र होइन, जीवनभरका लागि यसलाई आफ्नो दिनचर्या बनाउनुपर्छ अनि आफू स्वस्थ रहनका लागि योग र ध्यान गर्नुपर्छ भन्ने भावनालाई विकसित गराई आफ्नो जीवनलाई सार्थकताको बाटोतिर डोर्याउनुपर्छ। योग र ध्यान गर्नाले हामी विद्यालयमा पढ्ने बालबालिका हौँ, त्यसैले हामी अतिरिक्त क्रियाकलाप पनि हुन्छ हाम्रो विद्यालयमा। त्यसमा अतिरिक्त क्रियाकलाप र सहक्रियाकलापमा हामी सहभागिता जनाई त्यसमा अब्बल हुन सक्छौँ। एक देश विकास गर्नका लागि एक सफल र अब्बल नागरिकको आवश्यकता पर्छ। योग र ध्यान गर्नाले एक अब्बल नागरिक भई देश विकास गर्न मद्दत पनि पुग्छ। हाम्रो कर्तव्य भनेको देशको अब्बल र सफल नागरिक बनेर देशलाई सार्थकताको बाटोतिर डोर्याउनु हो र त्यो हुनका लागि हामीले योग र ध्यान गर्नु अति आवश्यक छ भन्दै आफ्ना भनाइलाई यही अन्त्य गर्न चाहन्छु। हस्त धन्यवाद। यहाँहरू सम्पूर्णको दिन शुभ रहोस्।
योग गरौँ, ध्यान गरौँ, रहौँ स्वस्थ मस्त। योग गरौँ, ध्यान गरौँ, रहौँ स्वस्थ मस्त। अब हामी अघि जानुपर्छ गर्दै निरोगी जीवनलाई अङ्कमाल। धन्यवाद कार्यक्रम सञ्चालकज्यू। यसै वक्तृत्व कला कार्यक्रमका श्रद्धेय सभापति महोदय, निर्णायक मण्डल, यहाँ मञ्चमा आसीन अतिथिगणहरू र सम्पूर्ण मेरा अप्रतिस्पर्धी एवं प्रतिस्पर्धी मित्रहरू, म एसएसडी भाग्योदय माध्यमिक विद्यालयको कक्षा 9 खमा अध्ययनरत छात्र एवं आजको भाग्योदय माविबाट प्रतिनिधित्व गर्दै आएको छात्र श्री उज्जवल थापाको नस्वीकार नमन, हार्दिक नमन टक्राउन चाहन्छु। आजको यस वक्तृत्व कलाको शीर्षक रहेको छ स्वास्थ्य जीवनको लागि योग, यसका योग र ध्यान। यस शीर्षकमा मलाई बोल्ने अवसर दिनुभएकोमा यहाँ उपस्थित सम्पूर्णलाई म हार्दिक हार्दिक अभिवादन, पुनः अभिवादन टक्राउन चाहन्छु। आज म तपाईँहरूमाझ यसरी उभिएर मलाई बोल्ने मौका दिनुभएकोमा फेरि पनि तपाईँहरूलाई हार्दिक अभिवादन गर्दै म आफ्नो विषयवस्तुतर्फ जाने अनुमति म माग्छु। वास्तवमा योग र स्वास्थ्य जीवनका लागि योग र ध्यान भन्ने शीर्षक रहेको छ। हामीले वास्तवमा स्वास्थ्य भनेको के हो त बुझ्नुपर्छ। आजको यस दिनमा आएर हामी कतिपयहरू स्वास्थ्य भएन, स्वास्थ्यको केही अवसर छैन, स्वास्थ्य मेरो स्वास्थ्य बिग्रियो, दिन प्रतिदिन त्यही भनेर चिन्ता लिएर बसेका हुन्छौँ। वास्तवमा स्वास्थ्य भनेको हाम्रो जीवनमा आइपर्ने, हाम्रो आयुसम्म, हाम्रो जन्मदेखि मृत्युसम्म हुने हाम्रो शारीरिक एवं मानसिक गतिविधि हुन्। वास्तवमा हाम्रो शरीरमा हुने कुनै पनि प्रकारका, हाम्रो शरीरमा धेरै प्रकारका इन्द्रिय शक्तिहरू छन्, हाम्रो धेरै प्रकारका अर्ग्यानहरू छन्। हाम्रो भित्री शरीर शारीरिक अङ्गदेखि मानसिक अङ्गसम्म हामीलाई धेरै तनाव हुन्छ कतिपयलाई, त्यसलाई हामीले स्वास्थ्यको समस्या भन्छौँ। तर वास्तवमा भन्नुपर्दा मलाई के लाग्छ भने स्वास्थ्य भनेको हाम्रो जीवनमा हाम्रो जन्मदेखि मृत्युसम्म हुने शारीरिक गतिविधि हो र त्यसमा हामीले स्वास्थ्य समस्या भनेर के बुझ्नुपर्छ भने हामीले यदि कुनै पनि चिन्तामा छौँ भने हामीलाई केही हाम्रो दिमागले के सोध्छ भने हाम्रो दिमागले धेरै कुरा खेलाउने लाग्छ। हाम्रो दिमागले हाम्रो मस्तिष्कमा के असर, नकारात्मक असर पर्न जान्छ, त्यो हाम्रो स्वास्थ्य समस्या हो। हाम्रो इन्द्रिय शक्तिहरू, हाम्रो शारीरिक शक्तिहरू कम हुन्छ, त्यो स्वास्थ्य समस्या हो। हाम्रो स्वास्थ्य समस्या समाधान गर्नका लागि अहिले धेरै अस्पतालहरू खोलिएका रहेछन्। मलाई थाहा थिएन सभाध्यक्ष महोदय, हस्पिटलले यति चमत्कार गर्दो रहेछ अहिले। वास्तवमा भन्नुपर्दा हस्पिटल खोल्नु पर्दैन थियो, परम्परागत कालदेखि नै औषधि उपचार गर्ने समय नहुँदाखेरि योग ध्यान गरिन्थ्यो, मस्तिष्कलाई शान्त राख्नका लागि ध्यान गरिन्थ्यो। योग भनेको त्यो हो, हाम्रो मन र मस्तिष्कको जोड हो। योगले हामीलाई मन र मस्तिष्कदेखि शान्त राख्छ। अहिले हाम्रो मन भनेको, हाम्रो मन अर्थात् हृदय, हाम्रो के भन्छ भन्दाखेरि कुनै पनि समस्या आइपऱ्यो, हामीलाई कुनै पनि स्वास्थ्यमा नकारात्मक असर आइपऱ्यो भने हे प्रभु मलाई बचाइदेऊ। तर मानिसलाई बाँच्नका लागि के चाहिन्छ? उसको डर छ। बाँच्नका लागि मानिसको पहिलो हृदयले काम गर्नुपर्छ, किनकि हृदयले यदि शरीरमा रक्त सञ्चार गरेन भने उसको मृत्यु अवश्य नै छ। त्यसकारणले योगले हाम्रो हृदय र मस्तिष्कलाई शान्त राख्छ, कन्ट्रोलमा राख्छ। इङ्ग्लिसमा एउटा कोटेसन रहेको छ, एउटा संवाद रहेको छ, धेरै व्यक्तिले भनेको मैले सुनेको छु, हेल्थ is wealth. यसमा धेरै व्यक्तिहरूले आफ्नो भनाइहरू तर्क राखेका छन्। वास्तवमा भन्नुपर्दा what is health is wealth. Health भनेको के हो, वेल्थ भनेको के हो? धन नै सरी, स्वास्थ्य नै सम्पत्ति भन्छन्। स्वास्थ्य भनेको के हो, सम्पत्ति भनेको के हो? सम्पत्तिलाई हामीले यदि स्वास्थ्य रह्यौँ भने बल्ल किन्न सक्छौँ, तर हाम्रो स्वास्थ्यलाई न जतिसुकै पैसा दिएर पनि किन्न सक्दैनौँ। आजको हाम्रो स्वास्थ्य भोलि गएर बिग्रिन सक्छ, हालैमा बिग्रिन सक्छ, तर पैसाले त्यसलाई कहिले पनि खरिद गर्दैन। वास्तवमा भन्नुपर्दा हामीले यदि योग गऱ्यौँ भने हाम्रो शरीरका इन्द्रिय शक्तिहरूले आफ्नो कामलाई राम्रोसँग सञ्चालन गर्न सक्छ। According to the Maharshi Patanjali, he said that if we do yoga, if we work regularly, our body organs is activated and that make us healthy. That is health is wealth. मलाई लाग्छ कि सभाध्यक्ष महोदय, हामीले अहिले योगा गर्न भन्छौँ, धेरै कार्यक्रम गर्छौँ, हामी बिहान बिहानै दौडिन्छौँ। एउटा कृषकलाई हेर्नुहोस्, न उसले योगा गर्छ न त व्यायाम गर्छ। किनकि योगा र व्यायाम भनेर हामीले कसरत मात्रै होइन, हाम्रो एक्टिभिटीहरू, हाम्रो दैनिक जीवनमा गर्ने क्रियाकलापहरू पनि योगा हो, एउटा व्यायाम हो, ध्यान हो। अस्ति भर्खरै भीरकोट नगरपालिकामा सम्पन्न भएको योगा प्रशिक्षकहरू आएर योग सञ्चालन गर्नु, योग क्लास शिविर सञ्चालन गर्नुभयो। तर विडम्बनाको कुरा के छ भने हामीहरूले त्यसलाई सोच्न सकेनौँ, हामीले बुझ्न सकेनौँ, गयौँ एकछिन गऱ्यौँ, त्यो नै योगा हो भन्छौँ। नमस्कार नमस्कार, मैले योगा गर्छु, त्यो भएन योगा। हाम्रो नमस्कार गर्नु अनुशासन हो भने योगा भनेको महाअनुशासन हो। किनकि योगाले नै हाम्रो जीवनलाई स्वस्थ राख्छ, मस्त राख्छ, तन्दुरुस्त राख्छ। ध्यान वास्तवमा के हो भने ध्यानले हाम्रो मस्तिष्कलाई आराम दिन्छ। केन्द्र हाम्रो विभिन्न हामीले धेरै कुरा सोच्छौँ, खेलाउँछौँ, त्यसलाई शान्त राख्नका लागि, हाम्रो मस्तिष्कलाई शान्त राख्न र हाम्रो शरीरलाई राम्रो एक्टिभिटी दिनका लागि, हाम्रो राम्रो पर्फर्मेन्स दिनका लागि ध्यानलाई चाहिन्छ। किनकि हामीले भन्छौँ ध्यान मुद्रा हुन्छ, हाम्रो हातमा एउटा मुद्रा, विभिन्न प्रकारको मुद्रामध्ये एउटा ध्यान मुद्रा पनि रहेको हुन्छ, जुन गर्नाले हाम्रो मस्तिष्क आराम हुन्छ। अन्तिममा म जाँदा जाँदा के भन्न चाहन्छु भने हाम्रो स्वास्थ्य नै धन हो भन्ने भनाइमा म के भएँ भने एउटा सोच गर्दाखेरि के भन्छु भन्दाखेरि हामी यदि योगा गर्छौँ भने, योगा र ध्यान गर्छौँ भने हामी स्वस्थ छौँ। हामीलाई कुनै पनि हस्पिटलहरूको आवश्यक छैन। आज नगर अस्पताल रहेको छ, नगरपालिकामा अन्य अस्पताल रहेको छैन। किन? किनकि हामीहरू योगामा गर्छौँ, हामी कृषक हौँ, हामी योग ध्यान व्यायाम गर्छौँ, हामी आफै तन्दुरुस्त स्वस्थ रहेका छौँ। अन्तिममा म के निष्कर्षमा के भन्न चाहन्छु भने योगा गर्नाले हाम्रो मन, मस्तिष्क, सबै शरीरका इन्द्रिय शक्तिहरू एकदम बलियो हुन्छ र हाम्रो शरीर शान्ति हुन्छ, हाम्रो स्वास्थ्य राम्रो हुन्छ। अन्तिममा जाँदा जाँदै म पुनः भन्न चाहेँ कि योगा ध्यान छ जुन जति हामीले गर्छौँ त्यो हाम्रो स्वास्थ्यका लागि गर्छौँ, जुन हाम्रो अति नै महत्त्वपूर्ण हुन्छ। धन्यवाद।